दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि अर्को महत्त्वपूर्ण प्रसंग लिएर उपस्थित भएको छु। र असार महिनाभित्रमा तपाईहरुले दुईवटा काम यदि गर्नु भएन भने तपाईहरुले आइपिओ भर्नै पाउनुहुन्न। जति आइपिओ खुल्छ तपाईहरुले भर्न मिल्दैन र तपाई आफै फ्रस्ट्रेसनमा पर्नुहुनेछ। र दोस्रो कुरो भनेको तपाईसँग आइपिओ छ र परेको छ, यदि तपाई त्यसलाई बेच्न खोज्नुहुँदैछ भने त्यसबाट पनि समस्या हुन्छ र तपाईलाई सिडिएसले पनि तालै पछि 20% का दरले फाइन हान्दैछ। त्यसकारणले समयमै यो कामलाई पुरा गरिहाल्नुहोला भन्दै एउटा महत्त्वपूर्ण प्रसंग लिएर उपस्थित भएको छु। र डिटेलमा जानकारी प्राप्त गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई हाम्रो च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, यतिखेर नेपाली शेयर बजार चाहिँ बुलिस ट्रेन्डबाट अलिकति करेक्सन फेजमा रहेको छ। 3000 माथि पुगेको नेप्सेमा अलिकति सामान्य करेक्सन आउँदै अगाडि बढ्दै रहेको छ। र यो अब यस्तो बेलामा के छ त भन्दा धेरैजना लगानीकर्ताहरू स्मार्ट बन्न सिक्नुपर्छ। स्मार्ट यस अर्थमा हो कि आफूसँग भएको कुनै त्यस्तै एउटा ब्याड स्टक छ र त्यसको प्राइस चाहिँ हाई भएको छ भने महँगोमा बेचेर तपाईले त्यहाँबाट प्रफिट बुक गरेर बाहिर निस्किन जान्नु पर्दछ भने राम्रा स्टकहरू सस्तोमा अहिले करेक्सनको फेजमा भएका बेलामा करेक्सनको फेजमा राम्रा स्टकहरू सस्तोमा पाइएका छन् नि सेकेन्डरी मार्केटमा हो, त्यस्ता स्टकहरूलाई तपाईले अचिभ गरेर भोलिका दिनमा अब डिभिडेन्डको बेला आउँदैछ र राम्रो डिभिडेन्ड तपाईहरुले त्यहाँबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। यो दुईटा कुरालाई चाहिँ तपाईहरुले महत्त्वपूर्ण थियोरीको रूपमा अपनाउनु होला। र अहिले असार महिना सकिने लागेको छ र क्लोजिङको समयमा चाहिँ अहिले धेरैजनालाई के छ त भन्दा आइपिओ खुल्छ, भिडियोहरू आइरहेको हुन्छ, ए जेसुकै होस् भन्नुहुन्छ, उहाँहरूले मात्रै आइपिओ भर्नसँग मात्रै रिलेटेड राख्नुहुन्छ र आइपिओ थुपार्दै थुपार्दै गइरहनु भएको हुन्छ। उहाँहरूलाई नीति नियम कानुनका कुराहरू धेरै कुराहरू चाहिँ उहाँहरू अनभिज्ञ रहनु भएको हुन्छ। कतिजनालाई समस्या र मलाई बारम्बार कमेन्ट गर्नुभएको कारणले मैले भिडियो बनाउन बाध्य भएको हो। तपाईहरुले आफ्नो मेरो सेयर जब लगइन गरेर हेर्नुहुन्छ, मेरो सेयर लगइन गरेर हेर्दाखेरि तपाईले भर्खरै आइपिओ भर्नको लागि मेरो सेयर खोल्नु भएको छ है। कसैले हप्ता दिन अगाडि खोल्नु भएको होला, कसैले 15-20 दिन अगाडि खोल्नु भएको होला, कसैले 9 महिना अगाडि खोल्नु भएको होला। र जब तपाईले लगइन गरेर त्यहाँ माई प्रोफाइलमा जानुहुन्छ, नजिकै माथि साइडमा त्यहाँ प्रोफाइल भिजिट गरेपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कि अकाउन्ट इन्फर्मेसनमा तपाईको रिन्यू गर्नुपर्छ अकाउन्ट भनेर अनलाइन पेमेन्ट मेथडबाट भनेर त्यहाँ एउटा सानो अक्षरमा लेखिएको छ, renew your account by the online payment system भनेर यहाँ लेखिएको छ है। र भर्खरै आइपिओ भर्नको लागि खाता खोल्नु भएको हुन्छ, तर त्यहाँ तपाईको डेट एक्सपायरी हुनै लागेको छ र एक्सपायरी अबको असारमा सकिँदैछ है। त्यहाँ सबैलाई असार 31 गते लेखेर राखिएको छ डिम्याट एक्सपायरी डेट भनेर। र यदि यो डेटभित्रमा तपाईले चाहिँ यदि मेरो सेयर अथवा डिम्याट खातालाई अपडेट गराउनु भएन भने के हुन्छ त भने दुईटा समस्या आउँछ। एउटा, तपाईले आइपिओ अप्लाई गर्नुहुन्छ, तपाईलाई आइपिओ पर्छ तर खातामा हाल्दिन पाउँदैन, त्यसकारणले तपाईको खातासम्म त्यो आइपुग्दैन र होल्डिङ भएर बस्छ हैन। र दोस्रो कुरो, तपाईले आइपिओ प्रत्येक पटक बेच्नको लागि खोज्नुहुन्छ, जब सेयर ट्रान्सफर गर्न खोज्नुहुन्छ मेरो सेयरै लगइन भइदिँदैन, त्यहाँ केही पनि लेख्दैन है, एकैचोटि लगआउट हुन्छ, तपाईले थाहै पाउनुहुन्न के भयो भयो भनेर, धेरै समस्याहरू भइरहन्छ। र सेयर ट्रान्सफर गर्न नपाएपछि तपाईलाई सेयर ट्रान्सफर इडिआइएस गर्दाखेरि तपाईले सेयर समयमा ट्रान्सफर नगर्नु भएको कारणले गर्दाखेरि सिडिएसले तपाईलाई 20% सम्म फाइन हान्छ है। त्यसमा ब्रोकरले कमिसन शुद्ध गरेर 25, 30, 35, 40, 45% सम्म हान्छ, एकमाथि अर्को गर्दै लस्ट भइरहेको हुन्छ। तर तपाईले सानो कानुनी नीतिगत कुराहरूसम्म नजान्दाखेरि धेरै ठुलो झमेला हुन्छ। र बोनस सेयर कम्पनीले डिक्लेयर गर्यो भने तपाईको खातामा हालिदिँदैन। जसको बोनस सेयर खातामा हालिदिनु पर्ने हुन्छ उहाँहरूको डिम्याट चाहिँ रिन्यू भएको हुन्छ। डिम्याट भनेको सेयर राख्ने भाँडो हो र त्यो भाँडो रिन्यू भएन वर्षै पछि भने त्यसमा तपाईको चाहिँ खातामा सेयर हाल्दिन पाउँदैन। राइट सेयरहरू अप्लाई गर्नको लागि तपाईहरुले सक्नुहुन्न। यस्ता धेरैवटा समस्याहरू निम्तिन्छन् है। ती समस्याहरू ननिम्तिउन् भनेर तपाईले समयमै रिन्यू गर्नुपर्छ। र रिन्यू गर्नु भन्दा अगाडि म तपाईलाई के जानकारी गराउन चाहन्छु भने पासवर्ड चेन्ज गर्ने अप्सन पनि नजिकै हुन्छ र 4 डिजिटको ट्रान्ज्याक्सन पिन सेट गर्नुपर्ने हुन्छ, त्यो बिर्सियो भने पनि त्यो चेन्ज गर्ने अप्सन पनि त्यहीँ नजिकै छ। र तपाईहरुले यति कुरो सबै जानकारी भएपछि यदि रिन्यू गर्ने तपाईहरुको बेला भएको छ भने सबैको हेर्नुहुन्छ त्यहाँ भने अभियसली भएको छ है। भर्खरै हप्ता दिन अगाडि खोलेको एकाउन्टको पनि त्यहाँ देखाइएको छ र यो क्लोजिङको समय भएकोले यो चाहिँ यतिखेर हुन्छ है। हाम्रो आर्थिक वर्ष सकिँदैछ, त्यस कारणले यो डेट राखिएको साउन 1 गतेबाट चाहिँ नयाँ आर्थिक वर्ष हुन्छ। र रिन्यू your अकाउन्टमा तपाईहरुले क्लिक गर्नुहोला है। यो घर बसेरै अनलाइन मेथडबाटै गर्ने हो। र यहाँ क्लिक गरेपछि तपाईलाई यहाँ पेमेन्टका धेरैवटा अप्सनहरू देखाउँछ। एउटा ई सेवा देखाउँछ, अर्को खल्ती देखाउँछ, अर्को प्रभु पे, आइएमई पे र एनसिएचएल भनेको यो कनेक्ट आइपिएसबाट पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। अब कुनबाट पे गर्दा चाहिँ हामीलाई बेस्ट होला है, त्यसैको लागि त मैले भिडियो तयार पारिदिएको हो। तपाईहरुलाई थाहा छ कतिले पेमेन्ट गर्नु होला, कतिले पेमेन्ट गर्न बाँकी रहेको होला, कतिले अझै अनभिज्ञ होला है। ई सेवाबाट गर्नुभयो भने तपाईँलाई 2 रुपियाँ सर्भिस ट्याक्स लाग्छ हैन, सर्भिस चार्ज 2 रुपियाँ काट्छ एउटा डिम्याटको, तर 10-12 जनाको छ भने तपाईँको राम्रै काट्यो नि त पैसा हैन। तर खल्तीबाट तपाईँले पे गर्नुभयो भने ट्याक्स काट्दैन भनेको 2 रुपियाँ एक्स्ट्रा लागेन। कनेक्ट आइपिएसबाट पनि 2 रुपियाँ लाग्छ, तपाईँले विचार गर्नुभएको छ कि छैन। त्यस कारणले खल्ती सजिलो छ, खल्तीको एउटा अकाउन्ट क्रिएट गर्नुभएको होला सबैसँग हैन। होइन मसँग एकाउन्ट ई सेवाकै छ भने तपाईँले त्यहाँबाट पे गर्न सक्नुहुन्छ। र यी पेमेन्टका अप्सनमध्ये तपाईँसँग जुन छ, कसैसँग कनेक्ट आइपिएस छ भने कनेक्ट आइपिएसबाट पे गर्ने, कसैसँग आइएमई पे छ भने आइएमई पेबाट गर्ने, कसैसँग प्रभु पे होला, कसैसँग खल्ती होला, कसैसँग ई सेवाबाट, यति मध्ये जुनै अप्सन पनि तपाईले छान्नु होला। ल मानिलिउँ मैले यहाँबाट चाहिँ ई सेवा छाने है र यहाँ क्लिक गरे पछाडि तपाईलाई यहाँ रिन्यू your account भनेर दिन्छ र यो चाहिँ वार्षिक रूपमा गर्नुपर्ने हुन्छ। अहिले धेरैवटा ब्याङ्कहरूले सूचना निकालेर जानकारी पनि गराइरहेका छन् हैन। कतिपयले त आफै पनि गरिदिन्छन् र कतिपयको सर्भिस ट्याक्स लाग्दैन, 3 वर्षसम्म निशुल्क छ। जस्तो प्रभु क्यापिटलको 3 वर्षसम्म पैसा पे गर्नु पर्दैन, जसले त्यो निशुल्क खाता भएको बेलामा खोल्नुभयो। अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू कतिले त निशुल्क गरेका छन्। र तपाईले यहाँ मेरो सेयरको 50 रुपियाँ र डिम्याटको 100 रुपियाँ गरेर टोटलमा 150 काट्ने हो। र फर्स्टकै अप्सन क्लिक गर्नु होला मेरो सेयर एन्ड डिम्याट भनेर, किनकि दुइटै गर्नुभयो भने तपाईलाई ढुक्क त भयो नि हैन। भोलिका दिनमा तपाईलाई बिचमा जतिखेर पनि स्टप भयो र तपाईले सेयर बेच्नुपर्ने भयो भने इडिआइएस गर्दा तपाईलाई फाइन हान्न सक्छ हो। त्यस कारणले तपाई निर्धक्क र ढुक्कको साथ गर्नको लागि सुरुमा क्लिक गर्नुहोला। यहाँ इयरमा देख्न सक्नुहुन्छ एकैचोटि 5 वर्षसम्मको तिर्न मिल्छ है तपाईले, र त्यस्तो 5 वर्षसम्मको तिर्न भन्दा पनि एक एक वर्षको तिर्दा बेटर होला। र तपाईले यहाँ प्रोसिड गरिदिनु भयो भने यहाँ तल देख्न सक्नुहुन्छ मेरो सेयरको 50 र डिम्याटको 100 भनेर लेखिएको छ। यो 1 वर्षसम्मको लागि हो। र यहाँ तपाईले होइन मेरो त मेरो सेयरको धेरै छ, म डिम्याटको मात्रै पेमेन्ट गर्न चाहन्छु भने तपाईले डिम्याटमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। र यहाँ कुन इच्छा लाग्छ तपाईले यहाँ प्रोसिडमा क्लिक गरिसके पछाडि एकछिन घुम्छ र तपाईले कुन पेमेन्ट अप्सन छान्नुभएको छ, ई सेवाबाट गर्ने हो भने त्यहाँ आइडी र पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईको अकाउन्टबाट पैसा लोड भएर पे हुन्छ है। कनेक्ट आइपिएस छ भने त्यहाँबाट लोड भएर पे हुन्छ। तपाईहरुको जतिको मोबाइल ब्याङ्किङ छ, ग्लोबल आइएमई जस्ता ब्याङ्कहरूको मोबाइल ब्याङ्किङको एप्लिकेसनबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसकारणले इजिली छ है। र यहाँ तपाईले चाहिँ लगइन गरेर यसरी पेमेन्ट गर्नुभयो भने तपाईको सरल सहज हुन्छ र अब कुनै पनि खुल्ने आइपिओहरू चाहिँ तपाईले सजिलैसँग भर्न पाउनुहुन्छ। नत्र तपाईहरुले आइपिओ त भर्नुहुन्छ तर तपाईको कतिजनाको अकाउन्ट फ्रिज भएर कति धेरैजनाको चाहिँ अहिले यहाँ रिजेक्टेड भन्ने समस्या आइरहेको छ, निम्तिरहेको छ। धेरैजनाको आइपिओमा अप्लाई नै हुन पाएको हुँदैन है। र कतिजनाको त आइपिओ अप्लाई गरे पछाडि त्यो डेट सकिएर भनेको समयमा खातामा सेयरै आउन पाउँदैन, किन उहाँहरूले अपडेट नगराएको कारणले यस्ता धेरैवटा समस्याहरू आउँछन्। त्यस कारणले समयमै यसरी सरल र सहज तरिकाबाट चाहिँ डिम्याट र मेरो सेयर दुईटै यो 31 गतेभित्रमा रिन्यू गरिदिनु होला। तपाईहरुलाई सम्पूर्ण कुनै पनि किसिमको झमेला हुँदैन। सबै साथीहरूले चाहिँ अनलाइनबाटै गर्न जान्नुहुन्छ भन्ने पनि त छैन हैन। त्यस कारणले तपाईहरुलाई यदि अनलाइनबाट थाहा छैन भने तपाईहरुलाई नजिकैको आफ्नो जुन ब्याङ्क छ त्यो ब्याङ्कलाई कल गरेर भनिदिनु भयो भने पनि उहाँहरूले अपडेट गरिदिनुहुन्छ हैन। र तपाईहरुको ब्रोकर अफिसबाट खोल्नु भएको छ भने पनि कल गरेर तपाईहरुले पैसा चाहिँ खातामा डिपोजिट गर्नुभयो भने त्यहाँबाट पनि हुन्छ। होइन तपाईहरुले आफ्नो ब्याङ्क खातामा डिपोजिट गर्नुहोस् र ब्याङ्कलाई कल गरेर मेरो ब्याङ्कबाटै खोलेको छ नि त डिम्याट मेरो सेयर भने ब्याङ्कलाई तपाईहरुले कल गरेर मेरो डिम्याट र मेरो सेयर अपडेट गरिदिनुहोस् भनेर तपाईहरुले कल गरेर भन्नुभयो भने पनि तपाईहरुको अपडेट हुन्छ है। र अनलाइन भयो भने चाहिँ तपाई आफैले घर बसेरै सरल र एकैछिनमा गर्न सक्नुहुन्छ भन्ने कुरो मात्रै हो है, यसमा त्यस्तो फरक चाहिँ छैन। र तपाईलाई यो सम्बन्धी थप समस्या भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईहरुलाई त्यहाँबाट पनि सिकाउने छु। र होइन म साइबरमा नजिकै गएको साइबरमा गएर लगाउँछु भन्नुहुन्छ भने पनि साइबरबाट पनि तपाईहरुले गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी तपाईहरुले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार,